नमस्ते सबैजनालाई। आज मैले क्लास 12 को एकदमै इम्पोर्टेन्ट है, लगभग इक्जाममा नछुटाउने क्वेसन लिएर आएको छु। राम्रोसँग हेर्ने है त। ल, अनि त्यसो चाहिँ 100% बुझिन्छ, राम्रोसँग हेर्नु चाहिँ पर्यो, पढ्नु चाहिँ पर्यो, कपीमा लेख्नु चाहिँ पर्यो। ल हेर्नुहोस् है त, त्यो हो separation of first degree, second degree, tertiary amine by Hofmann method। Hofmann मेथडको प्रयोग गरेर हामीलाई दिएको मिक्सरबाट कसरी फर्स्ट डिग्री, सेकेन्ड डिग्री र टर्सरी अमाइन चाहिँ सेपरेट गर्ने भन्ने कुरा। ल, यसको लागि हामीले पहिलो कुरा बुझौँ है त। यहाँ बुझौँ अमाइन भनेको के हो। अमाइन हेर्नुहोस् है त, अमाइन भन्ने बित्तिकै दिमागमा हाम्रो के आउँछ? नाइट्रोजन। Very good. Alkyl ग्रुपसँग nitrogen जोडिएको छ भने त्यसलाई अमाइन भन्ने कि नभन्ने? भन्ने। नर्मल्ली RNH2लाई हामीले अमाइन भनिन्छ, हो कि? यो NH2 group भनेको अमाइन ग्रुप हो। ल, अब फर्स्ट डिग्री भन्ने बित्तिकै हामीले के बुझ्ने हेर्नुहोस् है त। फर्स्ट डिग्री भनेको प्राइमरी हो कि होइन? ल हेर्ने है त, प्राइमरी अमाइन। ल हेर्ने है, प्राइमरी अमाइन। प्राइमरी अमाइन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने नाइट्रोजनले पहिला हामी बुझौँ है, नाइट्रोजनले जहिले पनि कतिवटा बोन्ड बनाउँछ भन्दा तिनवटा। कसरी? नाइट्रोजनको एटमिक नम्बर कति भन्दाखेरि कति हो? 7। 7 भएपछि यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति भयो? 2 5। यसलाई कतिवटा इलेक्ट्रोन पुग्दैन, किनकि आठवटा बनाउँछ नि त, तिनवटा पुग्दैन है त। नर्मली त्यही हो, तिनवटा पुगेको छैन, त्यही भएर यसले तिनवटा बोन्ड बनाउँछ। ल हेर्नुहोस्, अब फर्स्ट डिग्री अथवा प्राइमरी अमाइन भनेको नाइट्रोजनसँग एउटा अल्काइल ग्रुप जोडिएको। अल्काइल ग्रुप भनेको के? अल्काइल ग्रुप भनेको के भन्ने बित्तिकै आर। आर भनेको के हो? CH3 हैन, C2H5, यिनीहरू भनेको अल्काइल ग्रुप हुन् कि होइन? हुन् नि त। ल, यिनीहरू अल्काइल ग्रुप भए। अब यो नाइट्रोजनसँग एउटा मात्रै आर जोडिनु पर्यो, यो भनेको प्राइमरी अमाइन भयो। अब नाइट्रोजनलाई त बोन्ड त पुऱ्याउनु पर्यो, कतिवटा हुन्छ? तिनवटा। एउटा भइसक्यो है, यता पनि एच, यता पनि एच। ल, तिनवटा भयो कि भएन? त्यसलाई हामीले के भनिन्छ? प्राइमरी अमाइन भनेर भनिन्छ। अब हामीले जान्नु पर्यो कि सेकेन्डरी अमाइन। हेर्नुहोस् है त, सेकेन्डरी है, सेकेन्डरी अमाइन। सेकेन्डरी अमाइन भनेको नाइट्रोजनसँग कतिवटा अल्काइल ग्रुप जोडिएको? दुईटा, आर आर, ठिक छ कि छैन है? दुईटा भनेपछि एउटा अब पुगेन, यतापट्टि के थप्ने? एच। ठिक छ, बुझ्नुभयो? ल, अब सेकेन्डरी पछि अर्को के हुन्छ? Tertiary. Tertiary amine. Tertiary amine भन्ने बित्तिकै टर्सरी कतिवटा? तिनवटा। नाइट्रोजनसँग कतिवटा बोन्ड जोडिनु पर्यो अल्काइल ग्रुपको? तिनवटा। ल हेर्नुहोस्, नाइट्रोजन एउटा, दुईटा, तिनवटा। यसलाई हामीले के भन्छौँ? Tertiary amine. यसलाई के भन्छौँ? सेकेन्डरी अमाइन। यसलाई के भन्छौँ? First degree amine. बुझ्यो अब? गुड। ल, अब यति बुझिसकेपछि हामीले हफमेन मेथड के गर्ने, कसरी गर्ने भन्ने बुझ्ने है त। ल, अब हेर्नुहोस् हफमेन मेथड, यो चाहे फर्स्ट डिग्री होस्, चाहे सेकेन्ड डिग्री होस्, चाहे थर्ड डिग्री होस्, ठिक छ कि छैन? भनेको हामीलाई दिने त मिक्सर हो। जहिले पनि मिक्सरमा हामीलाई दिएको मिक्सरलाई केसँग ट्रिट गर्ने त भन्दाखेरि डाइइथाइल अक्जालेटसँग। केसँग रे? डाइइथाइल अक्जालेट। अब के हो डाइइथाइल अक्जालेट भनेको? अहिले म भन्छु है, डाइइथाइल अक्जालेट योसँग रियाक्सन गर्ने। हेर्नुहोस् है, केसँग रियाक्सन गर्ने? गिभन मिक्सरलाई डाइइथाइल अक्जालेटसँग रियाक्सन गर्ने। यसबाट तिनवटा कुरा आउन सक्छ है त। यदि त्यो फर्स्ट डिग्री अमाइन हो भने, के हो भने रे? फर्स्ट डिग्री अमाइन हो भने यसले के दिन्छ थाहा छ? सोलिड मोलिक्युल दिन्छ अथवा सोलिड कम्पाउन्ड दिन्छ। यदि सेकेन्ड डिग्री हो भने, ठिक छ, के हो भने रे? सेकेन्ड डिग्री हो भने यसले के दिन्छ? लिक्विड, ओइली लिक्विड मोलिक्युल दिन्छ अथवा कम्पाउन्ड दिन्छ। कुरा बुझ्नुभयो? यदि त्यो मिक्सरमा है, गिभन मिक्सरमा थर्ड डिग्री अमाइन छ भने यसले चाहिँ के दिन्छ त भन्दाखेरि रियाक्सनै गर्दैन, केही पनि दिँदैन। ठिक छ कि छैन है? जुन हामीलाई मिक्सर हुन्छ त्यो मिक्सरमा फर्स्ट डिग्री, सेकेन्ड डिग्री र टर्सरी मध्ये कुनै कुन छ भने जुन भए तापनि त्यसलाई केसँग रियाक्सन गर्ने? डाइइथाइल अक्जालेटसँग। फर्स्ट डिग्री छ भने के दिन्छ अरे? सोलिड। सेकेन्ड डिग्री छ भने के दिन्छ अरे? लिक्विड। थर्ड डिग्री छ भने नो रियाक्सन, रियाक्सनै हुँदैन। बुझ्नुभयो कि भएन? गुड। ल, अब सुरु गरौँ है त। त्यसो भए ल सुरु गरौँ है त। अब यहाँ हेर्नुहोस् है त, अब हामीले पहिला चाहिँ first degree, second degree, tertiary amine बुझिसकेपछि, त्यसको कुरा जानिसकेपछि अब हामीले बुझ्नुपर्ने के भन्दाखेरि चाहिँ जुन हेर्नुहोस् है त, जुन मिक्सर छ त्यो मिक्सरमा त फर्स्ट डिग्री हुन पनि सक्यो, सेकेन्ड डिग्री हुन पनि सक्यो, टर्सरी हुन सक्यो। ती सबैलाई केसँग रियाक्सन गर्ने त भन्दाखेरि चाहिँ केसँग रियाक्सन गर्ने? डाइइथाइल अक्जालेटसँग रियाक्सन गर्ने। केसँग रे? डाइइथाइल इथाइल अक्जालेट। ल हेर्नुहोस् है, डाइइथाइल अक्जालेट भनेको के हो सम्झिनुहोस् है। डाइइथाइल अक्जालेट सम्झिने बित्तिकै हफमेन, हफमेन भन्ने बित्तिकै के सम्झिने भन्दाखेरि चाहिँ के सम्झिने? कोई मिल गया। ल हेर्नुहोस्, कोई मिल गया, कोई है, को सिओओ भनेको को हो किन? सिओओ को, ई, ई भनेको के? इथाइल। बुझ्नुभयो नि? इथाइल भनेको के? C2H5। ठिक छ कि छैन? यता पनि त्यही सी डबल बोन्ड ओ अनि त्यसपछि ओ C2H5। यसको नाम के रहेछ? डाइइथाइल अक्जालेट, अक्जालेट। ल, कुरा बुझ्नुभयो नि? डाइइथाइल अक्जालेट भन्ने बित्तिकै के सम्झिने के? कोई मिल गया। गुड। ल, यसलाई केसँग रियाक्सन गर्ने? अब त्यो मिक्सरमा प्राइमरी, सेकेन्डरी र टर्सरी हुनसक्छ। सो हामीले पहिला कसलाई रियाक्सन गर्नु पर्यो? प्राइमरीसँग। प्राइमरी भनेको के हो? एउटा एन अनि त्यसपछि एउटा आर, बाँकी रहेको एच हो सर, होइन? एच, यता पनि एच, तर पनि सेम त्यही भयो, एन एच आर एच। किन हामीले यहाँ दुईवटा मोलिकुल युज गरेको? हेर्नुहोस् है, यहाँ दुईवटा हाइड्रोजन छ भने दुईवटा मोलिकुल युज गर्ने भनेर सम्झिने है त। ठिक छ, दुईवटा हाइड्रोजन हुने बित्तिकै कतिवटा चाहिँ मोलिकुल युज गर्ने फर्स्ट डिग्री अमाइनको? दुईवटा। ल, अब यो रियाक्सन हुने बित्तिकै यसले के बनाउने भयो हेर्नुहोस् त। के हुन्छ भने यो अक्सिजन र यो हाइड्रोजनको बोन्ड बन्छ, तल पनि सेम त्यही हुन्छ। ल, ठिक छ कि छैन? ल, अब के हुने भयो त्यहाँ बाँकी रहेको हेर्नुहोस् त, सी डबल बोन्ड ओ यहाँ छ, सी अनि डबल बोन्ड ओ, यतापट्टि के आयो? ल हेर्नुहोस्, यो त अर्को बोन्ड बनाएर गइसक्यो। यहाँ छ एन अनि एउटा एच माथि अनि आर, यतापट्टि एन एच आर। ठिक छ। अब यसको नाम के हुन्छ है त? यो हुन्छ, हेर्नुहोस्, दुईवटा अल्काइल ग्रुप आएको छ, सो डाई अल्काइल अनि त्यसपछि अमाइड छ कि छैन? यो त अक्जालिक एसिडको डेरिभेटिभ हो, सो के हुने भयो? अक्जामाइड हुने भयो। ल, प्लस के बाँकी रह्यो हेर्नुहोस् त, C2H5OH, के अरे C2H5OH, कतिवटा? दुईटा। ठिक छ नि, कुरा सजिलो छ नि। ल हेर्नुहोस् त, अब फर्स्ट डिग्री अमाइन हो भने हाम्रो कम्पाउन्डमा यसले बनाउँदो रहेछ डाइअल्काइल अक्जामाइड। यो कस्तो हुन्छ? सोलिड हुन्छ। ल, अब त्यसो भए सेकेन्ड डिग्री छ भने के हुन्छ त? हेर्नुहोस् है त, सेकेन्ड डिग्री छ भने, सेकेन्ड डिग्री भनेको के? त्यही अघिकैलाई गर्ने, डाइइथाइल अक्जालेटलाई नै। डाइइथाइल अक्जालेट भनेको के अरे? अब मैले कोही मिल गया मात्रै लेख्छु है, कोही मिल गया। हेर्नुहोस् है, कोही भनेको के अरे? C2H5, तल पनि सेम COO C2H5। अब सम्झ्यो नि, कोही मिल गया, को ई, ई भनेको इथाइल, को भनेको सिओओ। ल, यसलाई केसँग रियाक्सन गर्ने? अब सेकेन्ड डिग्री, त्यो मिक्सरमा के छ भन्ने बुझ्ने। सेकेन्ड डिग्री, सेकेन्ड डिग्री भनेको के हो? एन, कतिवटा आर आउनु पर्यो? दुईटा, दुईटा आर, एउटा एच। ल, अब यसमा हामीले एउटा मोलिक्युल मात्रै लिन्छौँ। किन सर? किनभने एउटा मात्रै हाइड्रोजन छ। यहाँ कतिवटा लिएको थियो? दुईटा, किनभने दुईटा हाइड्रोजन थियो, त्यही भएर दुईटा मोलिक्युल चाहियो, यहाँ एउटा मात्रै। ल, अब योसँग रियाक्सन गरेर के बनाउँछ त हेर्नुहोस् त, सेम त्यही अघिकै बोन्ड है त, यसले यो हाइड्रोजनसँग बोन्ड बनायो है, यसरी लेख्नु हुन्छ है। ल, अब के हुने भयो? सी माथि double bond O, C double bond O, यसैलाई मैले सिओ लेख्ने हुन्छ, सी डबल बोन्ड ओ लेख्दै हुन्छ। अनि यतापट्टि कति छ हेर्नुहोस् त, सी डबल बोन्ड ओ, यहाँ चाहिँ अब यिनीहरू त गयो, यहाँ के आयो? एन अनि आर, यतापट्टि के? आर, तलपट्टि हेर्नुहोस् के छ? सी। ल, यसलाई पनि डबल बोन्ड ओ लेखिदिन्छु माइसीको जस्तै गरी। अनि यहाँ अर्को ओ पनि छ, हेर्नुहोस्, यो ओ, ओ, अनि कति छ? C2H5। यसलाई के भन्छ? यसमा पनि डाइअल्काइल त छ, सो डाई अल्काइल है, अनि के हुने भयो? अक्जामिक इस्टर है चाहिँ, यसले चाहिँ इस्टर बनायो। कस्तो? लिक्विड। यो चाहिँ कस्तो हुन्छ? लिक्विड हुन्छ। प्लस अब बाँकी रह्यो के त भन्दाखेरि यसमा के बाँकी रहेछ नि त? C2H5OH बाँकी छ कि छैन? छ, C2H5OH है त, दुईटा। कुरा बुझ्यो? ठिक छ। ल, अब त्यसो भए यो फर्स्ट डिग्रीको लागि भयो, यो सेकेन्ड डिग्रीको लागि भयो है। अब टर्सरीको लागि, टर्सरीको लागि के हुन्छ अरे? अघि मैले भनिसकेँ, रियाक्सनै गर्दैन, रियाक्सनै गर्दैन। त्यही भएर के हुने भयो? अब हेर्नुहोस् है त, के हुन्छ भन्दाखेरि टर्सरी भनेको त बुझ्यो है त, टर्सरीले रियाक्सनै गर्दैन भनेपछि फेरि ए डाइथाइल अक्सालेट कोही मिल गया, हेर्नुहोस् है, कोही मिल गया, कोही सम्झिने है, COO C2H5 H5 केसँग? टर्सरी। टर्सरी भनेको के हो? एनसँग कतिवटा अल्काइल ग्रुप? दुई, तिनवटा। आर आर के हुने भयो? नो रियाक्सन, रियाक्सनै हुँदैन। किन रियाक्सन हुँदैन? किनभने यसमा हाइड्रोजनै छैन। छ र हेर्नु त, यो चाहिँ थर्ड डिग्री यो फर्स्ट डिग्री भयो हैन, फर्स्ट डिग्री अमाइन। यो कुन भयो? सेकेन्ड डिग्री अमाइन है। अनि त्यसपछि गएर यो के भयो? Third degree amine, third degree amine. यो थर्ड डिग्री अमाइनमा कुनै पनि हाइड्रोजन छैन, त्यही भएर यसले रियाक्सनै गर्दैन। ल अब हेर्नुहोस् है, यहाँबाट बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामीलाई दिएको मिक्सरबाट हामीले के के कुरा थाहा पायौँ? एउटा सोलिड पार्टिकल, सोलिड सब्सटेन्स भनौँ, अर्को लिक्विड र अर्को यसरी त रियाक्सनै भएन भनेपछि त अझै त्यहाँ मिक्सर त होला, त्यो बाँकी रहेको मिक्सरमा के होला त? टर्सरी अमाइन होला। त्यही भएर त्यो बाँकी रहेको मिक्सरलाई हेर्नुहोस् है, बाँकी रहेको मिक्सर भनेको जुन हामीलाई सेपरेसन गर्न दिएको छ त्यसलाई है, मिक्सर, त्यो मिक्सरलाई के गरिन्छ भन्दाखेरि अब डिस्टिलेसन गरिन्छ। कस्तो distillation? Fractional distillation, fractional distillation, distillation है त। अब यो फ्र्याक्सनल डिस्टिलेसन गर्दा टर्सरी अमाइनको सबैभन्दा थोरै बोइलिङ पोइन्ट हुन्छ, त्यही भएर सबैभन्दा पहिला त्यो निस्किन्छ। त्यो मिक्सरबाट के निस्क्यो? अब टर्सरी अमाइन निस्क्यो भनेको यहाँबाट के निस्क्यो? Third degree amine. Third degree amine भनेको के रे? RNRR। ल अब यहाँबाट थर्ड डिग्री अमाइन सेपरेट भयो कि भएन? भयो सर। अब हामीसँग के के छ? यो सोलिड र यो लिक्विड छ, यो दुईटाको मिक्सर छ नि त है, यो मिक्सर छ। अब यसबाट हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्ट डिग्री अमाइन र सेकेन्ड डिग्री अमाइन बनाउनु पर्यो है त। कुरा बुझ्नुभयो नि? ठिक छ। ल अब हेर्नुहोस्, मैले यसलाई मेट्दै ल, त्यसो भएदेखि यहाँसम्म लेखिसक्यो होला कि रे। ल अब फर्स्ट डिग्री अमाइन, अब त्यो मिक्सरमा के के छ अरे? सोलिड प्लस लिक्विड छ है। त्यो सोलिड प्लस लिक्विडलाई फिल्टर गर्छौँ है। फिल्टर गर्ने बित्तिकै के आउँछ भन्दाखेरि चाहिँ सोलिड पार्टिकल छुट्टै सेपरेट हुने भयो अनि लिक्विड पार्टिकल छुट्टै सेपरेट हुने भयो। ठिक छ कि छैन? ल अब सोलिड भनेको के अरे? अघि हामीले लेखिसक्यो डाई अल्काइल है। डाई अल्काइल भनेको के अरे? सी डबल बोन्ड ओ, ल यसलाई तलकोलाई मेटिदिउँ है त। अनि C double bond O N H R, यता पनि त्यही भयो एनएचआर। ठिक छ कि छैन? अब हेर्ने, यसलाई केसँग रियाक्सन गर्ने भन्दाखेरि अल्कालीसँग। अल्काली कुन अल्काली? केओएचसँग। ल हेर्नुहोस्, केओएच कतिवटा? दुईटा। यहाँ पनि दुईटा मलिक्युल दिने। ठिक छ कि छैन? ठिक छ। हिट पनि गर्नुपर्छ है। ल हिट गर्ने। अब हिट गरिसकेपछि हेर्नुहोस् त यहाँ के हुन्छ, यो हाइड्रोजनले यो नाइट्रोजनसँग बोन्ड बनाउँछ। हेर्नुहोस् त, यति निस्किसकेपछि, यति यहाँबाट निस्किसके, यहाँबाट यति निस्किसकेपछि, यो ग्रुप निस्किसकेपछि यहाँ के बाँकी रह्यो त? सी डबल बोन्ड ओ होइन, अनि त्यसपछि सी डबल बोन्ड ओ, यतापट्टि कति बाँकी छ हेर्नुहोस् त, यो त गइसक्यो है, योसँग बोन्ड बनाउनलाई बाँकी रह्यो के? ओके, ल ओके ओके होइन, ओके। ल प्लस के बाँकी छ हेर्नुहोस् त, नाइट्रोजन। यो नाइट्रोजनले कोसँग बोन्ड बनाउँछ अरे? हाइड्रोजनसँग, एचसँग। अनि माथिपट्टि के छ? हाइड्रोजन, यतापट्टि nitrogen, sorry alkyl group R. कतिवटा? दुईटा, माथि पनि तल पनि। अनि यो भनेको फर्स्ट डिग्री अमाइन हो कि होइन? हो। बन्यो कि बनेन? बन्यो। यसको नाम के हुन्छ भन्दाखेरि पोटासियम अक्जालेट हुन्छ। ल आयो कि आएन? आयो नि त। फर्स्ट डिग्री अमाइन सेपरेट भयो। अब सेकेन्ड डिग्रीको पालि, फेरि सेकेन्ड डिग्रीमा तपाईँले के गर्नुहुन्छ? सेम अघिको जुन चाहिँ लिक्विड छ, डाइअल्काइल अक्जामिक इस्टर छ, यसलाई केसँग रियाक्सन गर्नुहुन्छ भन्दाखेरि चाहिँ केओएचसँग रियाक्सन गर्नुहुन्छ। कुरा बुझ्नुभयो? ल लेखौँ है त, C double bond O N R R C double bond O अनि ओ C2H5। यसको नाम के अरे? डाई अल्काइल अक्जामिक इस्टर। ठिक छ। अब यसलाई केसँग रियाक्सन गर्ने? केओएचसँग। माथिको जस्तै सेम केओएच केओएच, दुइटैलाई केओएचसँग रियाक्सन गरिदिनुहोस् है त। अनि हिट पनि गरिदिनुहोस्, फलोड बाई the hit है त। अब यहाँ केओएचसँग रियाक्सन गर्ने बित्तिकै यो चाहिँ यसले चाहिँ कोसँग रियाक्सन गर्छ? एउटा हाइड्रोजनसँग रियाक्सन गर्छ। यहाँ पनि यसले कसँग रियाक्सन गर्छ? एउटा हाइड्रोजनसँग रियाक्सन गर्छ। अनि बाँकी रह्यो के त? ल हेर्नुहोस् त, यहाँ सी डबल बोन्ड ओ, ल हेर्नुहोस् है त, यतापट्टि ओके आयो कि होइन? आयो, ओके। अनि यहाँ पनि same C double bond O, यतापट्टि के आयो? ओके। ओके आएपछि हाम्रो ठिक छ है भन्ने बुझ्ने। ल प्लस अब कति बाँकी रह्यो त? हेर्नुहोस् त, यहाँ चाहिँ यो बाँकी छ नि त। भनेपछि हाम्रो सेकेन्ड डिग्री अमाइन बनेको छ, यो हाइड्रोजनले त यसलाई गएर एट्याक गर्छ। सो के बन्ने भयो? HNRR plus अर्को नि यहाँ छ नि CH अनि O C2H5 है। मैले यो लेखेँ पहिला एच अनि यो O C2H5, C2H5OH लेखे पनि हुन्छ। यसलाई यसरी लेखे नि हुन्छ है। लेख्ने C2H5OH है। अब यहाँ चाहिँ यो C2H5OH लाई फर्दर डिस्टिलेसन गरेर यो पनि हटाउन मिल्छ। कुरा बुझ्नुभयो? यसै गरी हामीले चाहिँ फर्स्ट पहिला हामीले टर्सरी अमाइन निकाल्यौँ, त्यसपछि के निकाल्यौँ? फर्स्ट डिग्री अमाइन, त्यसपछि सेकेन्ड डिग्री अमाइन है त। बुझ्नुभयो कुरा? ल, के गर्नु पर्दो रहेछ? पहिला त मिक्सरलाई डाइइथाइल अक्जालेटसँग ट्रिट गर्ने, अनि त्यसपछि त्यसले के दिँदो रहेछ? प्राइमरी हो भने सोलिड, सेकेन्डरी हो भने के दिँदो रहेछ? लिक्विड, टर्सरी हो भने नो रियाक्सन होइन। अनि टर्सरी छ भने त्यसलाई के गरेर निकाल्ने? फ्र्याक्सनल डिस्टिलेसन गर्ने, आइहाल्यो टर्सरी अमाइन। अनि फर्स्ट डिग्री र सेकेन्ड डिग्री दुइटालाई केसँग रियाक्सन गर्ने? केओएचसँग रियाक्सन गर्ने। केओएचसँग रियाक्सन गर्ने बित्तिकै है सोलिड पार्टी, सोलिड सब्सटेन्सले के दिँदो रहेछ भन्दाखेरि फर्स्ट डिग्री अमाइन, लिक्विडले के दिँदो रहेछ भन्दाखेरि सेकेन्ड डिग्री अमाइन। कुरा बुझ्नु भयो? ल, thank you. अब यो लेख्दाखेरि चाहिँ इक्जाममा आयो भने क्वेसन कसरी लेख्ने भने सुरुमा अहिले भनेका कुरालाई सबैलाई डिस्क्राइब गर्ने फर्स्टमा, अनि त्यसपछि बल्ल रियाक्सन गर्ने। ओके।